बुल बजारमा रणनीति र नैतिक कथा। बुल बजार एक यस्तो अवस्था हो जहाँ शेयर बजारको मूल्य निरन्तर वृद्धि हुँदै जान्छ। यसमा लगानीकर्ताहरूको आत्मविश्वास उच्च हुन्छ र भविष्यमा मूल्य अझै बढ्ने आशा राखेर लगानी गर्दछन्। यस्ता समयमा लागू गर्न सक्ने रणनीतिहरूको गहिरो विश्लेषण र लोभ र डरको नैतिक कथासहित यहाँ प्रस्तुत गरिएको छ। बुल बजारको रणनीति। गुणस्तरीय स्टकहरूमा लगानी गर्ने। उच्च वृद्धि दर भएका कम्पनीहरूमा लगानी गर्नुहोस्। यी कम्पनीहरू प्राय बुल बजारमा राम्रो प्रदर्शन गर्दछन्। ठुला, स्थिर र प्रतिष्ठित कम्पनीहरू जस्तै ब्लू चिपका स्टकहरू खरिद गर्नुहोस्। यी कम्पनीहरू प्राय बजारको उतार चढावलाई राम्रोसँग सामना गर्छन्। नयाँ उद्योग र प्रविधिहरूमा ध्यान दिनुहोस्। नयाँ र उदीयमान उद्योगहरूमा लगानी गर्नुहोस्। प्रविधि, स्वास्थ्य सेवा र नवप्रवर्तन इनोभेसन जस्ता क्षेत्रहरूमा प्राय उच्च वृद्धि हुन्छ। कम्पनीहरूको भविष्यमा उच्च सम्भावनाहरू भएका उत्पादनहरूमा लगानी गर्नुहोस्। विविधीकरण गर्नुहोस्। विभिन्न उद्योग र क्षेत्रहरूमा आफ्नो लगानी विविधीकरण गर्नुहोस्। यसले जोखिम घटाउँछ र कुनै एक क्षेत्रमा घाटा भएमा अन्य क्षेत्रहरूबाट लाभ लिन मद्दत गर्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारहरूमा लगानी विभाजित गर्नुहोस्। प्रतिकूलताप्रति सजग रहनुहोस्। बुल बजारमा लोभले मानिसहरूलाई अत्याधिक जोखिम लिन प्रेरित गर्न सक्छ। यस्तो अवस्थामा आफ्नो जोखिम सहन शक्ति अनुसार मात्र लगानी गर्नुहोस्। प्राय बुल बजारको अन्त्यमा बजारमा अचानक सुधार करेक्सन आउन सक्छ। जस्तो अवस्थामा लगानीको राम्रो योजना बनाउनु महत्त्वपूर्ण हुन्छ। लोभ र डरको कथा सुरु हुन्छ। एक गाउँमा दुई व्यापारी मनोज र दीपक बस्थे। उनीहरू दुवैले सुनको व्यापार गर्थे र राम्रो आम्दानी कमाउँथे। मनोजले सुनको मूल्य बढ्ने आशा राखेर धेरै सुन खरिद गर्यो। उसले नयाँ प्रविधि र बजार अनुसन्धानमा पनि लगानी गर्यो। दीपकले परम्परागत विधिहरू अपनायो र धेरै सुन खरिद नगरी निश्चित मात्रामा व्यापार गरिरह्यो। बुल बजारको उच्च बिन्दु। मनोजको सम्पत्ति धेरै गुणाले वृद्धि भयो। लोभले उसलाई अझै बढी लगानी गर्न प्रेरित गर्यो। उसले ऋण लिएर भए पनि लगानी गर्ने सोच्यो र उसले आफ्नो जोखिमको भार भन्दा पनि धेरै गुणा ऋण लिएर लगानी गर्यो। दीपकले सावधानीपूर्वक आफ्नो व्यापार विस्तार गर्यो र धेरै जोखिम लिन अस्वीकार गर्यो। उसले आफ्नो लगानी विविधीकरण पनि गर्यो। बजारको करेक्सन। बजार अचानक घट्न थाल्यो। मनोजले धेरै सम्पत्ति गुमायो र उसलाई ऋण तिर्न कठिनाइ भयो। उसको लोभले उसलाई नोक्सान गर्यो र ऊ ब्याङ्क्रप्ट भयो र उसले आफ्नो भयभरको सबै सम्पत्ति गुमायो। दीपकले आफ्नो विविधीकरण र सावधानीपूर्वक लगानीका कारण घाटा कम गर्यो। उसले डरलाई नियन्त्रणमा राखेर बुद्धिमानी निर्णय गर्यो। नैतिक शिक्षा। शेयर बजारमा लगानी गर्दा लोभ र डरले ठुलो भूमिका खेल्छ। बुल बजारमा लोभले अत्याधिक जोखिम लिन प्रेरित गर्छ, तर सावधानीपूर्वक निर्णय गरेर, विविधीकरण अपनाएर र आफ्नो जोखिम सहन शक्ति अनुसार लगानी गरेर नोक्सानबाट बच्न सकिन्छ। डरले अनावश्यक जोखिम लिनबाट रोक्न मद्दत गर्छ, तर आवश्यकताभन्दा बढी सावधानीले अवसरहरू गुमाउन पनि सक्छ। तसर्थ सन्तुलनमा रहनु महत्त्वपूर्ण छ। निष्कर्ष। बुल बजारमा लगानी गर्दा गुणस्तरीय स्टकहरूमा लगानी गर्नु, नयाँ उद्योग र प्रविधिहरूमा ध्यान दिनु, विविधीकरण अपनाउनु र लोभ र डरलाई नियन्त्रणमा राखेर बुद्धिमानी निर्णय गर्नु महत्त्वपूर्ण हुन्छ। यसले लामो समयसम्म लाभदायक रहन मद्दत पुर्याउँछ। धन्यवाद।